हेलो साथीहरू नमस्ते, च्यानलमा स्वागत छ हाम्रो। तपाईहरु जग्गा किन्ने सोच बनाउनु भएको छ, जग्गा खोज्दै हुनुहुन्छ भने जग्गा किन्नुभन्दा पहिले विशेष रूपमा ध्यान दिनुपर्ने कुराहरू आज चाहिँ हामी समस्या र समाधान खोज्दैछौँ है। सर्वप्रथम तपाईले हाई टेन्सन लाइन मुनिको जग्गा किन्दै नकिन्नुहोस्, यसले चाहिँ तपाईलाई धेरै दुःख दिन्छ र बिक्री पनि हुँदैन, कारोबार हुँदैन, ब्याङ्किङ हुँदैन। दोस्रो, भिरालो भएको जग्गा स्लोप 15 डिग्री भन्दा बढी भयो भने त्यो किन्दै नकिन्नुहोस्, किनभने त्यहाँ धेरै क्षति हुन सम्भावना हुन्छ। जग्गा र घरको मूल्य लागत पनि बढ्ने अनि बिक्री गर्दा घट्ने हुन्छ अनि पहिरोको जोखिम हुन्छ। आकार नमिलेको जग्गा, बाङ्गोटिङ्गो जग्गा है, कमजोर माटो, कालो माटो भएको, त्यसले गर्दा जमिनमा घर लगायो भने बस्छ है, पुरै घर धासिन्छ। नगरपालिकाको बिना स्वीकृतिमा प्लटिङ गरेको जग्गा, किनभने त्यो नगरपालिकामा त्यो रेकर्ड हुँदैन। मोही हक भएको, मोही भएको भनेको अनि तीनतिरबाट बाटो भएको। अर्को दाजुभाइको अंश लाग्ने जग्गा, यो कुरा विशेष ध्यान दिनुहोला। ब्याङ्कले धितो के छ लिलामी गरेको जग्गा, यसमा के हुन्छ भनेदेखि पछि चाहिँ नि एकदम जोखिम हुन्छ है। अर्को फ्याक्ट्री नजिकको जग्गाहरू पनि होइन, विशेष गरी यसलाई पनि ध्यान दिनुपर्ने हुन्छ क्या। राजकुलो नजिकको पनि जग्गाहरू भयो, राजकुलो भनेको पुरापूर्वकालको कुलो हो, अहिले पानी हुँदैन, पछि यसलाई चाहिँ नि स्थानीय तहले खोला बाटोको रूपमा प्रयोग गर्न सक्छ। अनि धेरै माटो फिलिङ गरेको जग्गा, 13 फिटैभन्दा कम चौडाइ बाटो भएको जग्गा, 2.5 आना वा तराईमा हो भने 6 धुरभन्दा कमको जग्गा, खोला नजिकको किनारको जग्गा, 20 फिटभन्दा कम मोहडा भएको जग्गा, सरकारी मापदण्ड नपुगेको जग्गाहरू यी किन्दै नकिन्नुहोला। यी किन्यो भने तपाईँले धेरै क्षति यानि कि पछि चाहिँ कानुनी झमेला जोड्नुपर्ने देखिन्छ। त्यस कारणले गर्दा यो कुरा गर्दा अति होसियारका साथमा आफूलाई पछि सहज वातावरणमा आफ्नो कारोबार गर्नलाई सकिने हिसाबमा चाहिँ नि किन्दा राम्रो हो। यी साथीहरू यी जग्गाका चाहिँ अब समस्या हुन्, यस्ता समस्याहरूबाट टाढै रहनुहोला, जो कि तपाईँले सधैँ यस्ता समस्याहरूबाट झन्झटबाट मुक्त, किनकि धेरै चाहिँ दलालहरूले चाहिँ जग्गा बिक्री गराउनको लागि भए पनि यस्तो राम्रो राम्रो गफ दिएर होइन हामीलाई चाहिँ जग्गा चाहिँ बेच्न खोजिराखेका हुन्छन्। जस्तै हाई टेन्सन मुनिको लाइनको जग्गा जस्तै त्यो वरिपरि 30 चलेको छ भने उनीहरूले 10मा लगिदिनुहोस् भन्छन्, हामी 10मा बिक्री गरिदिन्छन्। त्यसो गर्दाखेरि मान्छेहरूले के भन्छ भनेदेखि सबैले हो सस्तो भन्नुहुन्छ, तर तपाईँले लानुहुन्छ तर त्यो कहिले बिक्री हुँदैन तपाईँको। त्यसपछि तपाईँको स्वास्थ्यमा प्रतिकूल असर पारिराखेको हुन्छ है। त्यस्ता एकदम यहाँ मामिलाहरू छन्, धेरै ध्यान दिएर मात्र हेर्नुपर्ने किन्नुपर्ने हुन्छ। यस्ता कारणले गर्दा धेरैजना साथीहरू फँसेका पनि छन् है। पछि चाहिँ बिक्री नै हुँदैन जग्गा, हात लागेपछि पुत्क उनीहरूले बिक्री गरिसकेपछि तपाईँको जग्गा बिक्री नै हुँदैन। किन्नुहोस् सस्तोमा, हामी पछि तपाईँलाई डबल बिक्रीमा लगानी गरिदिन्छौँ भन्छन्, तर उनीहरूले नै त्यहाँ तपाईँलाई चाहिँ भ्रमित बनाएका हुन्छन्। दलालको पछाडि नलाग्नुलाई यी कुराहरू मध्यनजर गर्दै